गाइस, अब नयाँ भिडियोमा है तपाईँहरू सबैलाई स्वागत। अहिले चाहिँ हामी चाहिँ चोभारको डाँडा अनि हाम्रो घरबाट महालक्ष्मी स्थानबाट एकदमै नजिक छ होइन भाइ? होइन, अनि त्यहाँ जाँदैछौँ। यो भाइ र म, अनिल भाइ चाहिँ अहिले आउन पाएन, सबैको आफ्नो काम बिजी, अनि सट्टल गएर आउनु भनेर। तर हावा चाहिँ मजाले चलेको छ। हावा चलेको कारणले गर्दा अब ड्रोन उडाउन मिल्ने नमिल्ने चाहिँ स्योर भएन होइन। अब हेरौँ न, त्यो सिचुएसनले नै भर पर्छ। ल अब हामी निस्किन्छौँ।
हामी निस्किन्छौँ।
अब यहाँबाट हामी कति बजी पुग्छौँ त्यहाँ?
अब लगभग 15 मिनटमा पुग्छौँ होला।
15 या 20 मिनटमा पुग्छौँ। बाटोमा काचाकुचुक एउटा दुइटा केही खिच्दै। ल गाइज, अब हामी उता एकचोटि भेट्छौँ। हामी यहाँ चोभार चाहिँ आइपुग्यौँ।
भर्खर आइपुग्यौँ है।
भर्खर, तर हावा एकदमै म्याक्सिमम् चलेको छ। अब ड्रोन उडाउने नउडाउने म एकछिनमा हेरिहाल्छु होइन, एकैछिन साइडमा अलिक केही हुन्छ होला, उडाउनुपर्छ के भन्छ? राम्रो छ, मलाई एउटा दुइटा सानो सानो सर्टहरूको लागि हो खास चाहिँ।
यहाँबाट निस्क्यौँ। हावा एकदम म्याक्सिमम् चलिरहेको भएर चाहिँ हामीले ड्रोन खासै उडाउन सकेन है। एकदम रिस्क लिएर सानो क्लिप, मन्दिरको क्लिप्स एउटा त्यति र त्यति खिच्यौँ होइन, त्यति हो, खासै खिच्न पाइएन, न त मिलेन नि त। अब वार्निङ आउँदा आउँदै गयो भने फेरि जुन कामको लागि फेरि कुर्बानी दिनुपर्छ नि त, जुन कामको लागि फेरि कुर्बानी दिनुपर्छ नि त, गाह्रो भएको। अहिले त खासै केही होइन। ल, ओभरअल यहाँको भ्यू यही हो। यसो हावामा चाहिँ फेरि बब्बाल रमाइलो गऱ्यो, बब्बाल रमाइलो गऱ्यो है त। ल, हामीहरू निस्क्यौँ।